सम्पूर्णमा चैतन्य नमस्कार। म यसै चैतन्य पाठशालामा अध्ययनरत छात्रा जेनी चौधरी आज तपाईँहरूको सामु उपस्थित भइसकेकी छु। आज मिति 2081 साल 5 महिना 17 गतेका दिन कुसे औँसी तथा बुबाको मुख हेर्ने दिनको अवसरमा मैले सानो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरा बा। मेरो कविता यसरी सुरु हुन्छ। कहिले अभिमान त कहिले स्वाभिमान हुन् मेरा बा, कहिले धरती त कहिले आकाश हुन् मेरा बा। जन्म आमाले दिए पनि पहिचान दिने मेरा बा, ताते ताते गर्दै हिँड्न सिकाउने मेरा बा। अझै पनि बिर्सिएको छैन बा, म बिरामीले थलो पर्दा तिमीले आफ्नै काँधमा बोकी अस्पताल पुर्याएको त्यो दिन। अह, बिर्सिएको छैन, तिमीले डाक्टरलाई बिन्ती गर्दै डाक्टर साहब मेरो छोरी बचाइदिनु भनेको त्यो दिन। आफ्नो भोग विलास सब हराएर न रात भन्यौ न दिन भन्यौ, न छैन भन्यौ न ऋण भन्यौ, मलाई खुसी पार्नका लागि आफ्नो गोजी रित्याएर केही नबोली मेरो सपनाहरू किन्दैछौ बा। आफ्ना त केही सपना बाँकी राखेनौ, अब छन् त केवल मेरा सपनाहरू। आमाले त रोएर भए पनि आफ्ना वेदनाहरू हामी माझ पोख्न सक्छिन्, तर तिमी मात्र त्यस्तो व्यक्ति हौ जसले आफ्ना दुःख, आफ्नो पीडा, आफ्नो आँसु कसैलाई देखाउँदैनन्, बरु मुस्कुराएर भनिदिन्छौ म ठिक छु, खुसी छु। तर त्यति अन्जान पनि छैन नि बा, पढ्न सक्छु तिम्रो ती रसाएका आँखाहरू। आज तिम्रो केश फुलेका छन्, तिम्रा गोडा फाटेका छन्, मुखमा चाउरी परेर मुख निन्याउरो देखिन थालेको छ। अझ तिम्रो मन फाटेको छ। केशमा त लगाउलौ बा मेहेन्दी, लगाउलौ पाउमा भेस्लिन पनि, तर मन फाटेको त हामी सन्तानले चाहिन्छौ नि बा। जिन्दगीको यात्रा गर्दा गर्दै आज तिमी बुढो हुन थालेको छौ, दिन प्रतिदिन तिमी कमजोर हुँदैछौ बा। तर पनि साहस र सङ्घर्ष भने पहिले जत्तिकै छ। मलाई आफूभन्दा पनि सफल र योग्य बनाउनका लागि अझै हजारौँ चुनौतीहरूसँग लडिरहेछौ बा। अन्तिममा, ए परम पूज्य पिता तिमी भगवान भन्दा माथि, ए परम पूज्य पिता श्री सबैभन्दा माथि तिमी मेरा लागि। आउँछ त्यो दिन जब गर्व गर्नेछौ तिमी ममाथि। अहिले यति बाचा गर्छु म बन्नेछु तिम्रो बुढ्यौलीको साथी। अहिले यति बाचा गर्छु म बन्नेछु तिम्रो बुढ्यौलीको साथी। धन्यवाद। फेरि पनि सम्पूर्ण बाबाहरूलाई आज कुसे औँसी तथा बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।